हेलो, नमस्ते एभ्रिवन, म निलेश झा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आजको यस भिडियोमा हामीले SWDTM बारे हेर्न गइरहेका छौँ। SWDTM भनेको एउटा यस्तो सफ्टवेयर हो जसलाई युज गरेर हामीले अटोक्याडमा हाम्रो longitudinal section, cross section, contours यो सबै हामीले प्लट गर्न मिल्छ। अझै पनि धेरै कुरा हामीले प्लट गर्न सक्छौँ र 3D भिजुअलाइजेसनको लागि पनि SWDTM use गर्न सकिन्छ। अब SWDTM हामीले डाउनलोड कहाँबाट गर्ने र कसरी युज गर्ने त्यो कुरा यो भिडियोमा हेर्नेछौँ र लङ्गिट्युडनल सेक्सन कसरी हामीले प्लट गर्छौँ त्यो कुरा पनि हामीले यस भिडियोमा हेर्नेछौँ। गुगलमा गएर सिधै डाउनलोड SWDTM लेख्दा हुन्छ अथवा SWDTM को लागि हामीसँग softwell.com भन्ने वेबसाइट छ, त्यहाँ जाँदा पनि भयो। मैले सिधै गुगलमा गएर के लेखेँ भने डाउनलोड SWDTM अनि इन्टर गरिदिएँ। त्यस पछाडि यहाँ सुरुमै आएको छ softwell.com.np। यो सफ्टवेल भनेको कम्पनीको नाम हो। अब softwell.com.np यहीँ छ, यहाँ मैले क्लिक गर्छु। यहाँ क्लिक गर्दा सेकेन्ड अप्सनमै मलाई SWDTM भनेर देखिरहेछ। अब यहाँ दुईटा कुरा दिएको छ, डाउनलोड सफ्टवेयर, डाउनलोड म्यानुअल। म्यानुअलमा चाहिँ SWDTM को बारेमा इन्फर्मेसनहरू लिन सकिन्छ र डाउनलोड सफ्टवेयर हामीले डाउनलोड गर्नेछौँ। अब यहाँबाट डाउनलोड भएर मैले मानौ डाउनलोड्समै मैले डाउनलोड गरेँ यसलाई। ल, अब यो डाउनलोड भइसक्यो होला। डाउनलोड हुँदा चाहिँ यो कम्प्रेस्ड फाइल, जिप फाइल भनेर आउँछ। हामीले अब हेर्छौँ डाउनलोड्समा गएर यहाँ हेरौँ SWDTM, यो भनेको कम्प्रेस्ड फोल्डर आयो, जिप फोल्डर। अब यसलाई हामीले अनजिप गर्नु पर्यो भनेपछि यहाँ जुन चेन देखिरहेछ यो चेन हामीले खोल्नु पर्यो। अब त्यो खोल्नलाई तपाईहरुको कम्प्युटरमा यदि 7 जिप भन्ने छैन भने, जस्तै मैले यहाँ क्लिक गरेर राइट क्लिक गर्दा अब यहाँ एक्सट्र्याक्ट अल देखाइरहेछ नि, हो यो गर्दा पनि भयो। होइन, यदि तपाईहरुको योभन्दा पुरानो विन्डो छ भने तपाईहरुले के गर्न सक्नुहुनेछ, तपाईहरुको यो अप्सन आउँदैन। यो अप्सन आउँदैन भने तपाईहरुले कस्तो देखाउँछ होला, यहाँ हेरौँ सो मोर अप्सनमा तपाईहरुलाई यस्तो केही देखाउँछ। अब यसमा यहाँ एक्सट्र्याक्ट अल दिएको छ र 7 जिप दिएको छ। यदि एक्सट्र्याक्ट गर्ने अप्सन छैन भने गुगलमा गएर सिम्पली तपाईहरुले 7 जिप डाउनलोड भनेर त्यहाँ लेख्नुहोस् र त्यहीँ फाइल आइदिन्छ, त्यहाँबाट डाउनलोड गर्दा हुन्छ। मैले यसको लागि पनि देखाइदिन्छु तपाईहरुलाई। यदि यहाँ गएर मैले सिधै 7 जिप डाउनलोड गर्छु है, र त्यस पछाडि यहाँ डाउनलोड भनेर 7 जिप भनेर आएको छ र यहाँबाट मैले 64 बिटको लागि यो डाउनलोड गर्न मिल्छ। र यो डाउनलोड गरिसके पछाडि हामीले त्यसलाई इन्स्टल पनि गर्नु पर्यो र त्यो इन्स्टल गरिसके पछाडि हामीले मजाले त्यहाँबाट त्यसलाई अनजिप गर्न मिल्छ है। सो अब यसको त काम छैन अहिले हामीलाई, हामी जान्छौँ सिधै यहाँ। अब ल यहाँ गएर म सो मोर अप्सन्समा गएँ, त्यस पछाडि 7 जिपमा गएर एक्सट्र्याक्ट here गरिदिएँ मैले। एक्सट्र्याक्ट here गर्दा यहाँ पहिले पनि मैले गरिसकेको थिएँ, त्यही भएर यहाँ फाइललाई रिप्लेस गर्न सोधिरहेछ, मैले यस टु अल गरिदिएँ। ल अब तपाईँहरूले जहाँ यो सेभ गर्नुभएको थियो नि यो फाइल, त्यसैको आसपासमा कतै एक्सट्र्याक्ट भइसकेको हुन्छ। सो पहिला मलाई अब खोज्नु पर्यो कहाँ एक्सट्र्याक्ट भएको छ होला। ल हामीले यहाँ हेर्न सक्छौँ, यहाँ लास्टमा तलतिर SWDTM भनेर दिएको छ। अब मैले यसलाई इन्स्टल गर्छु। यहाँ डबल क्लिक गर्ने र डबल क्लिक गरिसके पछाडि यहाँ इन्स्टल डनस्टल भनेर आउँछ, मैले इन्स्टल गरिदिएँ। AutoCAD is either busy or not open, please make sure that it is open and not busy and try again. ल यहाँ के भनेको छ भने जबसम्म हाम्रो अटोक्याड खुलेको हुँदैन तबसम्म यो फाइल खुल्दैन। सो मैले यसलाई अहिले बन्द गरिदिएँ। इन्स्टल भइसकेको छ है। यहाँ हेरौँ, यहाँ डेस्कटपमा देखाइरहेछ SWDTM भनेर, तर यो फाइल खोल्नलाई अटोक्याड खुलेकै हुनुपर्छ। मैले के गरेँ भने पहिला अटोक्याड खोलेँ यहाँ। अब अटोक्याड खोलिसके पछाडि बल्ल हामीले SWDTM software use गर्न मिल्छ। ल यहाँ हेरौँ, अटोक्याड मेरो खोलिसकेको छ। मैले यसलाई मिनिमाइज गरिदिएँ र SWDTM मा अब डबल क्लिक गरेर यसलाई ओपन गरेँ मैले। सो यस्तो केही देखाउँछ मलाई। अब यहाँ हामीले हेर्न सक्छौँ मलाई के के चाहिएको छ, points, draw, triangles, contour, alignment, X section, X section भने क्रस सेक्सन, युटिलिटिज, हेल्प। अब मलाई लङ्गिट्युडनल सेक्सन ड्र गर्नु छ, यसको लागि मैले यहाँ क्लिक गरेँ र यहाँ तल हेर्छु भने ड्र एल प्रोफाइल or cross section भनेर। मलाई के चाहिएको छ? एल प्रोफाइल चाहियो, मैले यहाँ क्लिक गर्छु। अब यहाँ क्लिक गर्दा मलाई सोधिरहेछ read data from default file। मैले डिफल्ट फाइलबाट रिड गर्दिनँ, किन? मैले एक्सेलबाट रिड गर्छु। मैले एक्सेलमा सेभ गरेर राखेको छु। फ्रम एक्सेल लेखिदिएँ मैले। अब एक्सेलबाट कसरी रिड गर्छ त? एक्सेलबाट रिड गर्नलाई यहाँ हेरौँ, मैले तपाईँलाई फर्मेट देखाइदिन्छु यहाँ एक्सेलबाट कसरी रिड हुन्छ भनेर। ल यहाँ हेरौँ त, लङ्गिट्युडनल सेक्सनको लागि हामीलाई त फर्मेट थाहा छ, हामीले क्यालकुलेसनहरू सबै गरेका छौँ, तर त्यो फर्मेटमा चाहिँ इन्ट्री हुँदैन यसमा। यसमा सिम्पल हामीले के गर्छौँ, चेनेज, आरएल अनि रिमार्क्स है। हामीलाई फर्मेट त अर्कै हुन्छ नि त, लङ्गिट्युडनल सेक्सन अथवा क्रस सेक्सनको लागि जति बेला हामीले क्यालकुलेसन गर्छौँ त्यति बेला फर्मेट हाम्रो यस्तो केही हुन्छ। यहाँ हेरौँ, त्यति बेला यस्तो केही फर्मेट यहाँ देखाइएको हुन्छ। तर यही फर्मेटबाट मैले के गर्छु भने यो 0 0 चेनेज आरएल कति छ, 200 छ। त्यसै गरी 20 चेनेजको लागि आरएल कति छ, 199.42, 199.426 भनेर छ। सो यसरी मैले के गरेँ भने 0 20 40 60, 0 20 40 60 को लागि आरएल जति जति आएको छ सबै आरएल मैले यहाँ यसरी लेखिदिएँ। यसको काम छैन, अब यसलाई हटाइदिएँ मैले। अब फ्रम एक्सेल गरिसके पछाडि यहाँ दिएको छ एट इन्टरभल 10, यसलाई केही नगर्दा हुन्छ। इन्क्लुड अल चेनेजेस भनेपछि यहाँ जतिवटा चेनेज छ सबै चेनेजलाई इन्क्लुड गर्छ त्यसले, 0 20 40 यसरी। अब मैले के गरेँ भने मैले यो सबैलाई यसरी सेलेक्ट गरेँ है। यति सेलेक्ट गरिसके पछाडि यहाँ एक्जिक्युट भन्ने देखिरहेछ हो। सो यसलाई मैले गरिदिएँ एक्जिक्युट। एक्जिक्युट गर्दा चाहिँ ready to draw, enter sheet number and click draw भनेर छ। अब यो एक्जिक्युट गरिसके पछाडि मैले ड्र अलमा क्लिक गर्छु र त्यस पछाडि अटोक्याडमा गएर कुनै एउटा पोइन्टमा मैले यसरी क्लिक गरिदिन्छु र त्यस पछाडि हामीले यहाँ हेर्न सक्छौँ यहाँ यो ड्र भइसकेको छ लङ्गिट्युडनल सेक्सन। अब लङ्गिट्युडनल सेक्सनको लागि के के चाहिएको थियो हामीलाई? चेनेज चाहिएको थियो, त्यस पछाडि एक्जिस्टिङ लेभल चाहिएको थियो, त्यो सबै कुरा यहाँ देखाइरहेछ है। ल यो सब कुरा हामीले यहाँबाट हेर्न सक्छौँ मजाले, ठिक छ। र यहाँ यो जुन लाइन यहाँ ग्रिन कलरमा छ यो चाहिँ हाम्रो सर्फेस जुन कि आरएल हामीले निकालेका थियौँ। अब यसलाई पिडिएफ फर्मेटमा निकाल्नु पर्यो। पिडिएफ फर्मेटमा निकाल्न हामीले के गर्छौँ भने सिम्पली PLOT भनेर इन्टर गर्छौँ, प्लट भनेर आयो फर्स्ट अप्सन नै, र इन्टर गरिदिने। अब प्लट गरिसके पछाडि यहाँ प्रिन्टर प्लटरको नेममा चाहिँ DWG to PDF भनेर दिएको छ, यसलाई क्लिक गर्ने। त्यस पछाडि पेपर साइज, अब कुन पेपर साइज हामीलाई चाहिएको हो त्यो पेपर साइज यहाँबाट सेलेक्ट गर्ने। मानौ अहिलेलाई मैले A4 नै लिएर A4 मा यहाँ दुईटा साइज देखाइरहेछ, 210 बाई 297, 297 बाई 210 भनेपछि एउटा पोर्ट्रेट छ अर्को ल्यान्डस्केप छ। अब यसको लागि चाहिँ मैले ल्यान्डस्केप सेलेक्ट गर्छु। ल्यान्डस्केप भनेको हेरौँ त्यहाँ यो देखिरहेछ यो पोर्सन ब्ल्याकमा हो, यहाँ देखाइदिन्छ ओरिएन्टेसन। मैले एकचोटि यो सेलेक्ट गरेँ भने ओरिएन्टेसन यस्तो आयो है, तर मलाई यो चाहिएको छैन, मलाई अर्को चाहिएको छ। मलाई चाहिएको हो यो। यहाँ हेरौँ ओरिएन्टेसन चेन्ज भयो यसको लागि, ठिक छ। र त्यस पछाडि what to plot, यो डिस्प्ले जति छ त्यो सबै चाहिएन मलाई, मलाई विन्डो चाहिएको छ। अब विन्डो सेलेक्ट गर्दा चाहिँ यसले मलाई स्पेसिफाई फर्स्ट कर्नर भनिरहेछ। मैले चाहिँ फर्स्ट कर्नर यहाँ लिएँ, त्यस पछाडि स्पेसिफाई अपोजिट कर्नर भनेपछि मैले अपोजिट कर्नर यहाँ लिएँ। अब यति यो कति थियो त्यो सबै जति यो विन्डोको बिचमा जति पनि एरिया आयो त्यो सबैलाई यसले पिडिएफमा चेन्ज गर्छ। र मेरो पिडिएफ यो जुन मेरो फिगर छ, यो फिगर यो पेपरको कहाँ बस्छ त, यहाँ हेरौँ, यहाँ देखाइरहेछ तलतिर, तर मलाई तल चाहिएन, मलाई बिचमा चाहियो। यहाँ दिएको छ सेन्टर the plot भनेर, मैले यहाँ क्लिक गर्दा यहाँ हेरौँ त अब सेन्टरमा आइसकेको छ हो। यसरी चाहिँ सेन्टरमा राखिदिएँ। त्यस पछाडि चाहिँ अब प्लट स्टाइल टेबल भनेर दिएको छ। मलाई रङ्गिन चाहियो भने रङ्गिन, होइन मलाई एउटै कलरको चाहिएको छ ब्ल्याक एन्ड व्हाइटमा, मैले मोनोक्रम लगाइदिएँ यहाँ, यस गरिदिएँ मैले। ल यति गरिसके पछाडि ओके गरेँ। ओके गरेर अब यहाँ सेभ गर्न भन्छ, मैले सेभ गरिदिएँ र यसलाई एकछिनलाई डेस्कटपमै राखौँ। यो भनेको मानौँ मैले एनजे भनेर लेखिदिएँ अहिलेलाई है। सो एनजे भनेर मैले सेभ गरिदिएँ। अब यहाँ हेरौँ, यहाँ प्लट भइसकेको छ, यो पिडिएफमा आइसकेको छ। अब एउटा कुरा हामीले के नोटिस गर्न सक्छौँ भने यो जति पनि लेखेको कुराहरू छन्, यो सबै सानसानो आइरहेछन् यहाँ। अब यसलाई ठुलो गर्नुपर्दा चाहिँ हामीले के गर्नुपर्छ होला त? यसलाई ठुलो गर्नलाई के गर्ने भने, जस्तै मैले यो टेक्स्टलाई सेलेक्ट गरेँ, राइट क्लिक गर्ने, त्यस पछाडि सेलेक्ट सिमिलर गरिदिने। सेलेक्ट सिमिलर गरेर त्यस पछाडि यहाँ क्विक प्रोपर्टिजमा जाने र यो जुन हाइट दिएको छ, हाइटलाई मैले 3.0 गरेर एन्टर गरिदिन्छु, सबैको हाइट बढ्यो है। र त्यस पछाडि यो सबैलाई डिसेलेक्ट गर्नलाई ESC थिचिदिनु, सबैको हाइट बढ्यो। अब फेरि जुन साइड साइडमा छ, यसको लागि पनि मैले यसलाई क्लिक गरेँ, त्यस पछाडि फेरि राइट क्लिक गरेर यहाँ सेलेक्ट सिमिलर गरिदिन्छु। फेरि राइट क्लिक गरेर, सरी, राइट होइन, लेफ्ट क्लिक, अघिदेखि राइट भनिरहेको छु, लेफ्ट क्लिक है। क्विक प्रोपर्टिजमा गएँ र त्यस पछाडि फेरि हाइट दिएको छ 1.5, यसलाई फेरि मैले 3.0 गरिदिएँ, यसको हाइट पनि बढ्यो। सो अघिदेखि जुन मैले राइट क्लिक भन्दैछु, त्यो सबै लेफ्ट क्लिक हो। ल, यति भइसके पछाडि अब फेरि मैले के गर्छु भने प्लटमा जान्छु, ओके गर्छु, यहाँ चाहिँ DWG to PDF, त्यस पछाडि पेपर साइजमा फेरि मैले त्यही राख्ने हो, 297 वाला। र त्यस पछाडि चाहिँ यहाँ मैले विन्डो सेलेक्ट गर्छु है। अब यहाँबाट यहाँसम्म आएँ, यो आइसके पछाडि यसलाई सेन्टर the plot गरिदिन्छु। यो मोनोक्रोम नै छ, ठिक छ। फिट टु पेपर राख्ने यसलाई र त्यस पछाडि ओके गरिदिने। र फेरि मैले के गर्छु, यो एनजेलाई नै मैले सेभ गरिदिएँ, रिप्लेस ओभरराइट गर्ने, यस भनेर सोधियो, यस। अब यहाँ हामीले हेर्न सक्छौँ, अब यहाँ जुन लेखिएको थियो, यो लेखिएको कुराहरू अब राम्ररी देखिरहेछ। सो यसरी हामीले एउटा लङ्गिट्युडनल प्रोफाइल जुन छ, त्यसलाई प्लट गरेर हामीले पिडिएफमा कन्भर्ट गर्न सक्छौँ। होप तपाईँलाई भिडियो मन पर्यो। मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नुहोस्। Thanks for watching.